नमस्कार, पुस्ता चामलिङ राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म विविध विषयलाई चाहिँ केन्द्रित गरेर यहाँहरूमाझ एउटा छोटो विषयवस्तु लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ यो भिडियोको अन्तिम समयसम्म हेरेर पक्कै पनि मलाई साथ दिनुहुनेछ, साथमा केही न केही कुराहरू चाहिँ यहाँले पक्कै पनि बुझ्न सक्नुहुनेछ। सदा झैँ मैले विविध विषयहरूलाई जो कि डिएक्सन कम्पनीको उत्पादनहरू, डिएक्सन कम्पनीको सिस्टमदेखि लिएर अन्य विभिन्न विषयहरूलाई चाहिँ केन्द्रित गरेर यहाँहरूमाझ यहाँहरूकै माया, यहाँहरूकै साथ सपोर्टले गर्दाखेरि म अहिले यहाँसम्म तपाईहरुको सामने उपस्थित हुन सक्ने भएको छु। तसर्थ फेरि पनि यहाँहरूको यो अतुलनीय मायाको लागि एकदमै धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथमा आगामी दिनहरूमा अझ धेरै माया अनि हौसलाका साथमा उत्साह जगाइदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। विशेष गरी हामी सबैजना प्राय गरी डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरिसकेका व्यक्तिहरूको लागि सबैभन्दा राम्रो हुनेछ र उहाँहरूको लागि सबैभन्दा महत्त्वपूर्ण बन्नेछ यो भिडियो। र मैले सधैँ भन्ने गरेको छु, मैले जति पनि पुस्ता चामलिङ राई युट्युब च्यानलमा लगाएको भिडियो सबैको लागि खास नहुन सक्छ, तर जो जसले डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्न चाहनुहुन्छ, जो जसले डिएक्सन कम्पनीको प्रोडक्टहरूको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण अनि खास बन्न सक्छ। तसर्थ आज म यहाँहरूलाई सटिकमा छोटो अनि मिठो तरिकाले चाहिँ मोटिभेट गर्नका लागि उपस्थित भएको छु। पक्कै पनि तपाईहरुलाई यो मनपर्छ, यो कुरा बुझ्नुहुनेछ। साथमा यो भिडियोको अन्तिम समयसम्म हेरिसके पश्चात तपाईलाई केही कुरा पक्कै पनि ऊर्जा मिल्नेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। म विशेष गरी तपाईहरुलाई यो पैसा देखाउँदैछु। यो साउदी अरबको, म अहिले साउदी अरबबाट छु। यो साउदी रियल एक रियल हो यो। र अहिलेको हाम्रो चाहिँ एक्सचेन्ज रेट अनुसार चाहिँ यो नेपाली 30-31 रुपियाँको समथिङ हाराहारीमा पर्छ। यो एक रियल हो। यो एक रियल तपाईहरुलाई फेरि पनि भन्छु, यो साउदी अरबको एक रियल हो। यो नेपाली रकम 30-31 रुपियाँ समथिङ त्यस्तै कति छ। तर यहाँहरूले अहिले देखिराख्नु भएको छ कति मजाले मिलेको पैसा छ। यताबाट पनि हेर्नुहोस् मिलेको छ, यताबाट पनि हेर्नुहोस् मिलेको छ। अब यसलाई पट्याएर राखौँ, कस्तो सानो अनि चिटिक्कै बन्छ। त्यसपछि यसलाई हामीले जस्तोसुकै गुजमुज पारेर चाहिँ हामीले यही पैसालाई नै, यो एक रुपियाँ एक रियललाई नै हामीले गुजमुज पारेर चाहिँ डल्लो पार्यौँ। मिठाई जस्तो कि हामीले चाहिँ चुइगम खाएर चाहिँ फ्याँकिसकेको चाहिँ जो हाम्रो रस खाएर फ्याँकेको चाहिँ रबर जस्तै बन्यो यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले क्लियर रूपमा। अनि यसलाई हामीले जस्तोसुकै तरिकाले हामीले फेरि खोल्यौँ भनेदेखि, फेरि यसलाई चाहिँ मिलाएर खोल्यौँ भनेदेखि यो जस्ताको तस्तै यो एक रियल नै रहन्छ। यो चाहे धनीलाई दिउँ एक रियल, गरिबलाई दिउँ एक रियल, चाहे सिरानीमा राखौँ एक रियल, चाहे ब्याङ्कमा राखौँ एक रियल, चाहे कोही कसैलाई चाहिँ दक्षिणा स्वरूप दिउँ यो एक रियल, चाहे कोही कसै कुनै पनि सामानहरू किन्दाखेरि दिउँ यो एक रियल। मैले भन्नु खोजेको तात्पर्य के छ भनेदेखि वास्तवमा हामी स्वयंले यसको महत्त्वलाई हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। वास्तविक यसको महत्त्वलाई चाहिँ हामीले बुझेका छौँ, जो कि यो पैसा यो एक रियल हो, चाहे यो गुजमुज परेकै किन नहोस् यो एकै रियल हो, चाहे यो सम्म परेको किन नहोस् यो एकै रियल हो। र एक रियलको यो पैसाको महत्त्व चाहिँ हामीले बुझेका छौँ। तसर्थ यो गुजमुजै परेको बाटोमा भेट्यौँ भने पनि ओहो यो एक रियल रहेछ है भनेर चाहिँ हामीले चाहिँ टिपेर गोजीमा राख्ने गर्छौँ। अर्थात् हामी कुनै पनि सामानहरू किन्दाखेरि तपाईँ हामीलाई एक रियल पैसा वापस दिएन भने पनि तपाईँ हामीले चाहिँ मेरो एक रियल पैसा खै भनेर चाहिँ हामी मागेर भए पनि लिने गर्छौँ, किनकि यसको भ्यालु बुझेका छौँ हामीले। यो एक रियलै हो, यो पक्का एक रियल हो र यसको महत्त्वको बारेमा चाहिँ हामीले बुझेका छौँ। तसर्थ यसलाई धेरैभन्दा धेरै हामीले चाहिँ इम्पोर्टेन्ट दिने गरेका छौँ, महत्त्व दिने गरेका छौँ कि पैसालाई। त्यस्तै तपाईँ हामी डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरिसके पश्चात डिएक्सन कम्पनीले चाहिँ अनगिन्ती उत्पादनहरू चाहिँ तपाईँ हामीमाझ उत्पादनहरू चाहिँ ल्याइदिएको छ र ती उत्पादनहरूको चाहिँ महत्त्वको बारेमा त कतै बुझ्नलाई कमी कमजोरी गरिरहेका छौँ कि तपाईँ हामीले।
तपाईँ हामीले डिएक्सन कम्पनीको एमएलएम सिस्टम र पद्धतिबाट अघि बढ्नका लागि अर्थात् 21औं शताब्दीको युगमा नेटवर्किङ कम्पनीहरूको बिकबिकी फैलिरहेको समय अवधिहरूमा चाहिँ स्वास्थ्य साथमा समृद्धिका साथै अघि बढाउन सक्ने खालको कम्पनी डिएक्सन कम्पनीको महत्त्व जसलाई चाहिँ हामीले भ्यालु दिन नसकेको पो हो कि? हामीले आफूले आफैलाई कहिलेकाहीँ क्वेसन गर्न जरुरी छ, किनकि तपाईँ हामीसँग धरतीको एक नम्बर खानाको रूपमा चाहिँ प्रमाणित भएको उत्पादनहरू डिएक्सन कम्पनीको स्पाइरुलिना उत्पादनहरू डिएक्सन कम्पनीले उत्पादन गरेर तपाईँ हामी माझ दिएको छ, जो कि एउटै रेसी मसरुम पाउडर अर्थात् गानोडर्मामा 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमतावान प्रडक्ट तपाईँ हामीमा छ। अझै पनि यसको महत्त्वको बारेमा चाहिँ हामीले बुझ्न सकेका छैनौँ कि जसरी हामीले 1 रुपियाँ साउदी रियल 1 रियलको चाहिँ हामीले यसको महत्त्वलाई बुझेर चाहिँ भुइँमै खसेको छ भने पनि थुकले चातेर भए पनि हामीले उठाउँछौँ, अर्थात् कोही कसैलाई दिएको छौँ भनेदेखि हामीले नलजाइकन नढकाइकन हामीले माग्न सक्छौँ, लिन सक्छौँ भनेदेखि त्यस्तै डिएक्सन कम्पनीको हरेक उत्पादनहरूको महत्त्वलाई पनि हामीले बुझ्न सक्यौँ भनेदेखि तपाईँ हामीलाई सबैभन्दा राम्रो फाइदा पुर्याउने गर्दछ। जस्तो कि पैसाले तपाईँ हाम्रो आफ्नो आवश्यकताहरूलाई चाहिँ टार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो धेरै इनफ थाकको थाक पैसा भयो भने पनि न यसलाई खान मिल्छ न यसलाई चाहिँ सजाउन मिल्छ। हामीलाई चाहिने मात्रामा पैसा पनि चाहिन्छ। यसको महत्त्वलाई हामीले बुझेका छौँ। पैसा के हो भनेर चाहिँ पैसाको महत्त्वलाई तपाईँ हामीले बुझेका छौँ। तर यसले भनेको चाहिँ तपाईँ हाम्रो आफ्नो सीमित चाहनाहरूलाई चाहिँ परिपूर्ति पुर्याउनको लागि अर्थात् ती चाहनाहरू ती आवश्यकताहरूलाई चाहिँ पुरा गर्नका निमित्त पैसाको महत्त्व तपाईँ हामीले बुझेका छौँ र नै पैसा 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 भन्दै हामी हिँडिरहेका छौँ र घुमिरहेका छौँ। त्यस्तै डिएक्सन कम्पनीको हरेक उत्पादनहरूलाई चाहिँ तपाईँ हामीले बुझ्न सक्यौँ भनेदेखि तपाईँ हाम्रो आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनका लागि चाहिँ एक नम्बर काम गर्न सक्ने खालका उत्पादन डिएक्सन कम्पनीको उत्पादनहरू चाहिँ तपाईँ हामीमा छ। तसर्थ यो चिजलाई जहिले पनि मूल्यवान तरिकाले चाहिँ हामीले बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि जहिले पनि यसलाई प्राथमिकताको रूपमा चाहिँ हामीले आफूले खाने दैनिक खानाको रूपमा, दैनिक एउटा आहाराको रूपमा चाहिँ तपाईँ हामीले चाहिँ सेवन गर्न सक्यौँ भनेदेखि तपाईँ हामी अर्ग्यानिक तरिकाले जन्मेको मान्छे अर्ग्यानिक तरिकाले नै हाम्रो आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनका निमित्त चाहिँ सबैभन्दा राम्रो भूमिका निर्वाह गर्न सक्ने खालका उत्पादन डिएक्सन कम्पनीको उत्पादन छ र नै संसारको 187 वटा भन्दा धेरैवटा देशमा डिएक्सन कम्पनीको अफिसहरू छ। त्यहाँबाट तपाईँ हामीले उत्पादनहरू लिन सक्छौँ, पाउन सक्छौँ, खान सक्छौँ। साथसाथमा त्यतिवटै देशका मान्छेहरूले चाहिँ डिएक्सन कम्पनीको एमएलएम सिस्टमबाट सफलता हासिल गरिसकेका इक्जाम्पलहरू तपाईँ हामीले प्रशस्तै मात्रामा लिने गरेका छौँ, देखेका छौँ र बुझेका पनि छौँ। तसर्थ यो चिजलाई सदैव मनन गरौँ। हामीले पैसालाई जति आवश्यकताको रूपमा चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ बुझेका छौँ, त्यस्तै त्यो भन्दा पनि धेरै गुणा धेरै चाहिँ डिएक्सन कम्पनीको यो अर्ग्यानिक उत्पादनहरूको महत्त्वको बारेमा चाहिँ बुझ्नु अनिवार्यता छ। अनि मात्रै हामी निरोगी छौँ, हाम्रो आफ्नो स्वास्थ्य मजबुत छ भनेदेखि यो एक रियल होइन, योभन्दा धेरै रियल हामीले कमाउन सक्छौँ, धेरै हामीले बचाउन सक्छौँ। अनि ती बचाएको र कमाएको पैसाले हामी रमाइलो तरिकाले चाहिँ घुम्न सक्छौँ। तर तपाईँ हाम्रो आफ्नो स्वास्थ्य यदि बिग्रेको छ भनेदेखि न पैसा कमाउन सक्छौँ, न रमाएर संसार घुम्न सक्छौँ, न हाँसेर कोहीसँग बोल्न सक्छौँ, न मुस्कुराएर कोहीसँग चाहिँ रमाइलो तरिकाको चाहिँ अन्तर्मनका कुराहरू चाहिँ साटासाट गर्न सक्छौँ। तसर्थ यदि तपाईँलाई रमाइलोसँगले संसार घुम्नु छ, यदि तपाईँलाई रमाइलो तरिकाले चाहिँ आफ्नो स्वास्थ्यप्रति वफादार बनेर चाहिँ हाँसी खुसीको जीवनहरू जिउनु छ र स्वास्थ्यप्रति जहिले पनि मजबुत रही आया आथाथा भन्दा त्योभन्दा पनि अलिकति पृथक ओहो वाउ को जिन्दगी चाहिँ जिउनु पर्नेछ र त्यस्ता खालका जिन्दगी चाहिँ जिउने रहरहरू छ भनेदेखि कृपया तपाईँलाई, मलाई अर्थात् डिएक्सन कम्पनीको यी उत्पादनहरू जो जसले बुझ्न खोजेका छन् उहाँहरूको लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो बन्नेछ। तसर्थ तपाईँ र मेरो अर्थात् हामी सबैजना मानव जातिहरूको स्वास्थ्यको चाहिँ सेक्युरिटीको रूपमा चाहिँ काम गर्ने खालको उत्पादनहरू डिएक्सन कम्पनीको उत्पादनलाई सदैव यो पैसालाई जति नै महत्त्वपूर्ण तरिकाले तपाईले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यति नै महत्त्वपूर्ण तरिकाले यी उत्पादनहरूलाई पनि बुझ्न हुनका लागि पनि आग्रह गर्दै अहिलेको छोटो मिठो बसाइबाट म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि पुस्ता चामलिङ राई युट्युब च्यानल कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। आशा छ आगामी दिन अझै उत्कृष्ट तरिकाले चाहिँ यहाँहरूलाई डिएक्सन कम्पनीको विभिन्न कुराहरूलाई चाहिँ समावेश गरेर बुझाउनका लागि उपस्थित हुने बाचाको साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। अहिलेसम्म हेरेर मलाई साथ दिनुभयो त्यसको लागि पुनः एकपटक नमनका साथमा धन्यवाद। Happy good morning DXN. नमस्कार।